हामीलाई आर्थिक सहभागिता गरेन भने हामी पनि तपाई जस्तो चुप लागेर बस्छौँ, तर गोर्खाल्याण्डको निम्ति हामी व्यापार गरेर बजारमा आउँदैनौँ, हामीले भनिसकेका छौँ। किनभने अहिलेसम्म गोर्खाल्याण्डलाई व्यापार गरेर हिँड्ने मानिसहरू बेसी भयो, हामीले भनिसकेका छौँ। यसैले गर्दाखेरि यो स्वच्छ सङ्घर्षमा, यो इमान्दार सङ्घर्षमा हामी पनि इमान्दार बन्नुपर्छ, हामी पनि स्वच्छ बन्नुपर्छ। आज हामी भन्छौँ गोर्खाल्याण्ड हाम्रो मुटुको माग हो, गोर्खाल्याण्ड हाम्रो आकाशको छेउको हिमालको चुचुरामा बसेको माग हो। तर हामी गोर्खाल्याण्ड माग्नेहरू हामी भ्रष्टाचारी भएर गोर्खाल्याण्ड माग्नु सक्दैनौँ। गोर्खाल्याण्ड माग्नेहरू दलाली भएर गोर्खाल्याण्ड माग्न सक्दैनौँ। गोर्खाल्याण्ड माग्नेहरू लम्पसार भएर गोर्खाल्याण्ड माग्न सक्दैन। गोर्खाल्याण्ड माग्नेहरू कलकत्ता र दिल्लीमा स्वाभिमान बेचेर गोर्खाल्याण्ड माग्न सक्दैन। यसैले गर्दा हामीले भनेको छौँ गोर्खाल्याण्ड माग्नको निम्ति ठुलो मुटु चाहिन्छ। कंग्रेस, बीजेपी, तृणमूल सरकारको सञ्चालनमा गोर्खाल्याण्डको आवाज उठाएर हुँदैन, हुँदैन। गोर्खाल्याण्डको आवाज उठाउनुको निम्ति जनताको आवाजले गोर्खाल्याण्डको आवाज उठ्नुपर्छ। आज तपाईँले यो देख्नुहुँदैछ, गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पछाडि कुनै त्यस्तो ठुलो शक्ति छैन, छैन। त्यही कारण त हामीलाई धेरैले पत्याउँदैन। तर हेर्नुहोस्, धेरै चिजलाई सानो प्रकारले आकलन गर्नु हुँदैन, त्यसले पनि परिवर्तन ल्याउँछ। यसैले गर्दाखेरि हामीले आज 4 वर्षदेखि यो सडकमा, गाउँमा, बस्तीमा, कमानमा, तपाईँको आसाममा, देहरादुनमा, गुडगाउँमा, दिल्लीमा हामीले गोर्खाल्याण्डको आवाज बुलन्द गरिसकेका छौँ। अनि कुनै पनि त्यस्ता पार्टी छैन, नेता छैन, जनप्रतिनिधि छैन, व्यापारी छैन जसले चाहिँ भन्नु सक्छ गोर्खाल्याण्ड एक्टिभिस्ट समूहलाई मैले चलाउँदैछु, मैले दिएर गरेको भन्ने कसैकोमा त्यो आँट र अधिकार हामीले दिनु सकेको छैनौँ। आज पनि यो च्यानलमा, यो लाइभमा धेरैजना हाम्रा शुभचिन्तकहरूले हेरिरहेको होला, जो आज दिल्लीमा बसिरहेको छ, जो आज बेङ्गलोरमा बसिरहेको छ, जो आज देहरादुनमा बसिरहेको छ, जो आज तपाईँको दुबईमा बसिरहेको छ, दार्जिलिङका विभिन्न प्रान्तमा बसिरहेको छ, जसले दिनमा 10 रुपियाँ दिँदैछ, जसले महिनामा 500 रुपियाँ दिँदैछ, कसै एकजनाले त महिनामा 1500 पनि दिन्छ हामीलाई हाम्रो एकाउन्टमा। उनीहरू हामीभन्दा खुसी उनीहरू छ, किनभने उनीहरूले हेर्दै हेर्दैछ मैले 10 रुपियाँ दिएको पैसाले, मैले महिनामा 500 रुपियाँ दिएको पैसाले आज गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले सडकमा गोर्खाल्याण्डको आवाज बुलन्द गरेर हिँडिरहेको छ। आज उनीहरू उत्साहित छ, उनीहरू खुसी छ आज। अनि हामीले भनेको छौँ यो गोर्खाल्याण्डको आवाज जातभन्दा माथिको आवाज, काम हुनेले गोर्खाल्याण्ड नभन्ने, यो गोर्खाल्याण्ड भयो भने बेरोजगारले मात्रै यो गोर्खाल्याण्डको उपभोग गर्ने होइन त। गोर्खाल्याण्ड भयो भने त सबैभन्दा अगाडि बाठे पढेकाहरू, व्यापारीहरू, पैसावालाहरू अगाडि आउँछ। तपाईँले देख्नुभयो 86 को आन्दोलनमा चियाबारीका बुट्टासँग रमाउने, बुट्टासँग मित्रता लाउने चियाबारीका श्रमिकहरूले 86 को आन्दोलनमा ज्यान दियो, प्राण दियो, तर मुनाफाखोरहरू आज कहाँबाट अगाडि आयो? कसले पैसा कमायो? को काउन्सिलर भए? को गाडीको मालिक भए? श्रमिक मान्छेहरू हुनु पाएन। उनीहरू त इमानदारपूर्वक गोर्खाल्याण्डको आन्दोलन मात्रै गरे। आज त्यही कारण त चिया बगान, वन बस्तीतिर शहीद वेदीहरू छ। किन छ? बजारमा शहीद वेदी कम्ती पाउनुहुन्छ तपाईँहरूले। तपाईँले बजारमा शहीद वेदी कम्ती पाउनुहुन्छ। तपाईँ शहीद वेदी खोज्नु हो भने तपाईँ कमानमा जानुपर्छ। तपाईँ शहीद वेदी खोज्नु हो भने तपाईँ गाउँभित्र बस्नुपर्छ। तर डिजेसी पाएपछि उपभोग र उपलब्धि कसले पायो? बाध्य पढेका अनि पैसावाले पाए। जिटिएका गठनपछि पनि त्यस्तै भए, त्यति बेला पनि त्यस्तै भए। त्यति बेला पनि 86 को आन्दोलनपछि तपाईँलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो। यो खदा तपाईँले उत्साह दिनुभयो, गोर्खाल्याण्डको लागि खदा दिनुभयो, धेरै धेरै धन्यवाद। मैले भन्दै थिएँ, यो गोर्खाल्याण्डको आवाज हामी किसानले मात्रै गर्नुपर्ने, मजदुरले मात्रै गर्नुपर्ने, व्यापारीले बेकारीले मात्रै गर्नुपर्ने, महिलाले मात्रै गर्नुपर्ने। त्यही कारण हामीले भन्यौँ, जात भन्दा माथिको सवाल हो। अब गोर्खाल्याण्डको आवाजलाई जात जातको भोटले विभाजन गर्नु पाउँदैन, सक्दैन। हामीले किन जातमाथिको सवाल हो भन्यौँ? किनभने ममता ब्यानर्जीले दार्जिलिङमा 17 को आन्दोलनपछि, 2017 को आन्दोलनपछि विभिन्न बोर्ड बनाएर हामीलाई जात जातमा विभाजन गर्नु खोज्यो। त्यसैले हामीले भन्यौँ, अब गोर्खाल्याण्डको आन्दोलन, गोर्खाल्याण्डको आवाज हाम्रो जातमाथिको आवाज हो। म नेवार बोर्ड भन्दा गोर्खाल्याण्ड माथि हो। डिपिजी आज छेत्री प्रधान हुनुहुन्छ, प्रधान बोर्ड भन्दा माथिको हो। विक्रम छेत्री खस भन्दा माथिको हो। आदर्श मगर, मगर बोर्ड भन्दा माथिको हो। यसरी जात भन्दा माथिको हो यो गोर्खाल्याण्डको आवाज। त्यसैले त 2017मा 15वटा बोर्डका चेयरम्यानले रिजाइन गरेका थिए। यो जात भन्दा माथिको सवाल हो। अन्त अब हामीले के भन्यौँ भन्दाखेरि धर्म माथिको सवाल हो, यो धर्म माथिको सवाल। यहाँ धर्मलाई लिएर राजनीति हुँदैछ। यहाँ भारतवर्षमा हिन्दू मुसलमानको लडाइँ हुँदैछ, सिख इसाईको लडाइँ हुँदैछ। मैले हिजो अस्ति मात्र एउटा युट्युबमा हेरेँ, अरुणाचल प्रदेशमा त्यहाँ क्रिस्चियन कम्युनिटीले Arunachal is the Christ city भनेर डिक्लेयर गर्यो अरुणाचल प्रदेशमा। जबकि हामी भारतमा हामी सेकुलर भएर बस्छौँ, धर्मनिरपेक्ष भएर बस्छौँ, कुनै पनि जात धर्म हाम्रो समान अधिकार छ। तर भारतवर्षमा आज धर्मलाई लिएर राजनीति हुँदैछ, भोट माग्दाखेरि धर्मलाई लिएर राजनीति हुँदैछ। आज बीजेपी पार्टीले धर्मलाई लिएर भोट माग्छ, तृणमूल पार्टीले जातलाई लिएर भोट माग्छ, अनि भागो प्रमुख पार्टीले कामलाई लिएर भोट माग्छ। हामीले सोच्यौं, अरे गोर्खाल्याण्ड चाहिँ कसले भन्ने त्यसो भए? एउटाले जातमा विभाजन, एउटाले धर्ममा विभाजन, एउटाले काममा विभाजन भनेपछि गोर्खाल्याण्ड कसले माग्ने? यो गोर्खाल्याण्डको लागि त हामीले त खुन दिएको छौँ, प्राण दिएको छौँ। आज म यहाँबाट बोल्दैछु, मैले पनि मेरो भाइ गुमाएको हो, मैले पनि मेरो परिवार गुमाएको, मेरो भाइ गुमाएको, मैले मेरो भाइ गुमाएको आयन प्रधान जिल्ला थाहा छ। त्यति बेलाको गोरामुमुका खरसाङ ब्रान्च कमिटीलाई थाहा छ मैले मेरो भाइ गुमाएको, मेरो भाइ पनि शहीद हो। भनेपछि अब गोर्खाल्याण्डको आन्दोलन बिस्तारै हराएर जाने। बेरोजगारहरू त आज दिल्ली, बम्बई, कलकत्ता, बेङ्गलोरतिर आज छ। आज यहाँ गोर्खाल्याण्डको आन्दोलन कसले गर्ने अब? अन्त हामीले भन्यौँ, यो अब जातभन्दा माथिको, धर्मभन्दा माथिको, पेसाभन्दा माथिको। हाम्रो आज यो कार्यक्रममा एक्टिभिस्टमा हाम्रा पनि टिचरहरू छ। अरू कतिजना टिचरलाई अथवा सप्लायर हुन्छ, तर आन्दोलनको बेलामा उसले भन्छ म त टिचर मान्छे हो। भोलि पर्सि गोर्खाल्यान्ड भयो भने तिम्रो छोराछोरीले यो गोर्खाल्यान्डभित्र नोकरी नपाओस् त्यसो भए। त्यसै कारण हामीले भन्यौं अब कर्मचारीले पनि एउटा पार्टीको अन्दरमा होइन गोर्खाल्यान्डको सङ्घर्ष गर्नुपर्छ। हामीले त यहाँसम्म भनेको छौँ, पत्रकारले पनि गोर्खाल्यान्डको आन्दोलन गर्नुपर्छ। हामीले यो कुरो 2021 मा भनेको तपाईँले देख्नुहुँदैछ। अहिले एकजना दुईजना गरेर पत्रकारहरू आज गोर्खाल्यान्डको आन्दोलनमा अगाडि आइसकेको छ। कालिम्पोङको एकजना चर्चित पत्रकार मनोज बोगटीको नाम तपाईँले सुन्नुहुन्छ, खबर म्यागजिनको सम्पादक मनोज बोगटी अस्ति बेङ्गलोर पुगेका थिए कविता वाचन गर्नुको निम्ति। बेङ्गलोरमा पनि उसलाई चिन्हारीको सङ्कट भयो। उसलाई त्यहाँ नेपालकै प्रकारले हेऱ्यो। उसले भन्नु पर्यो म त भारतकै हो, जबसम्म हामीले राज्य पाउँदैनौँ तबसम्म मलाई नेपालकै भन्छ। यसैले गर्दा भारतमा गोर्खालाई चिन्हारीको समस्या छ, हामीलाई गोर्खाल्यान्ड राज्य चाहिन्छ, उसले भन्नु पर्यो। आज पत्रकारलाई पनि गोर्खाल्यान्डको समस्या छ, चिन्हारीको समस्या छ। अनि पत्रकार दाजुभाइ चाहिँ होइन हामी पत्रकार हो भनेर चुप लागेर बस्ने देख्दैछौँ हामी। एकजना पत्रकार बहिनी निर्दोषिका तामाङ जसले जनफ्रन्ट चलाउँछ, उहाँले दिल्लीमा गएर भाषण दिनुभयो हाम्रो मञ्चबाट। हामीले देख्दैछौँ पत्रकार मनोज बोगटी, पत्रकार नरेन्द्र तामाङ, पत्रकार बबिता महादेव, यस्ता प्रगतिशील विचारधाराका पत्रकारहरू आज गोर्खाल्यान्ड भन्नु अगाडि आउनु पर्दैछ। यो खुसीको कुरो हो, किनभने पेसा एक जग्गा छ। म पनि त घर चलाउँछु, हाम्रा साथीहरू पनि त घर चलाउँछ, इमान्दार साथ घर चलाउँछ। अनि हामीले घर चलाउनुको निम्ति हामी कोहीसँग लम्पसार भयौँ भने त गोर्खाल्यान्ड कसले भन्ने? त्यसले गर्दा पेसा एक जग्गामा छ, मुद्दा हाम्रो अटुट छ, मनभित्र छ। यसैले गर्दाखेरि यो पेसा माथिको सवाल हो हामीले भनेको छौँ। गोर्खाल्यान्ड कसरी हुन्छ? जबसम्म मैले गोर्खाल्यान्ड मेरो भन्दिनँ तबसम्म गोर्खाल्यान्ड हुँदैन नि त। 86 को समयमा गोर्खाल्यान्ड सुभाष घिसिङजीको गोर्खाल्यान्ड हामीले डिजिएससीमा टुङ्गायो। फेरि 2007 देखि गोर्खाल्यान्डको आन्दोलन उठेर गयो, 7मा आन्दोलन उठेर गयो। जुन चाहिँ नेताले सुभाष घिसिङलाई महामहिम बनायो, त्यही जुन चाहिँ जनताले सुभाष घिसिङलाई महामहिम बनाए, त्यही जनताले सुभाष घिसिङलाई दार्जिलिङ पहाड छोड्नु लगायो। यो नमिठो हामीलाई पनि मिठो लागेन, नमिठो घटना घट्यो दार्जिलिङ पहाडमा, घटिन्छ नमिठो घटना। फेरि हामीले अर्को नेता बनायौँ, फेरि हामीले अर्को नेता बनायौँ, अर्को नेताले फेरि हामीलाई गोर्खाल्याण्डको आवाज सुनाउनु भयो, गोर्खाल्याण्डको कुरा बताउनु भयो। अनि हामीलाई उहाँले उहाँको प्रकारले हामीलाई बोलाउनु भयो, उहाँको प्रकारले सम्झाउनु भयो, उहाँको प्रकारले गराउनु भयो। सबै हामीले उहाँकै प्रकारले गर्यौं अनि हामीले उहाँलाई नै भरोसा गर्यौं। माथिल्लो घरको मान्छेहरू मिटिङमा जाँदैछ, किन जाँदैछ? आइबी र डिआइबीले पत्ता लगायो, त्यहाँ त बोलाएर गएको भनेर भन्दैछ। गाडी भाडा तिरेर गयो कि गएन? गाडी भाडा नतिरी गयो। खानु पायो कि पाएन? फ्री पायो। अन्त जनताको त सहभागी छैन त्यहाँ, ऊ त फ्रीमा हिँड्दैछ, गाडी पनि फ्री, सुन्नु पनि फ्री, खानु पनि फ्री। त्यो त के हो? नराम्रो सुन्छ भन्दा नराम्रो सुन्छ, तर वास्तविक कुरा हो त्यो खेताला हो। हामी कडा बोल्छौँ, गोर्खाल्यान्ड एक्टिभिस्टमा कडा बोल्छ, किनभने यो माइक आवाज जुन तपाईँले सुन्नु हुँदैछ नि, एक रुपियाँ कुनै पार्टीको छैन यहाँ, एक रुपियाँ कुनै नेताको छैन यहाँ, एक रुपियाँ कुनै भ्रष्टाचारको पैसा छैन यहाँ। त्यही कारण हामी कडा बोल्छौँ, हामीलाई भोटमा उठ्नु छैन। अन्त हामीले के भन्यौँ योपालि? हामीले भन्यौँ गोर्खाल्यान्ड हुनुको निम्ति मेरो गोर्खाल्याण्ड हुनुपर्छ। गोर्खाल्याण्ड हुनुको निम्ति मैले सपोर्ट गर्नु हुँदैन, गोर्खाल्याण्ड हुनुको निम्ति मैले सहभागिता गर्नुपर्छ। अघि गोर्खाल्याण्डको यो मिटिङमा मैले यहाँ चिया खानु पाएँ, मैले बिस्कुट खानु पाएँ, मैले त्यो चिया र बिस्कुट मैले गोर्खाल्याण्डको निम्ति खानु पाएको। अनि जसले पनि दिनुभयो उहाँले गोर्खाल्याण्डको निम्ति दिनुभयो। मैले यो खदा लगाएको छु यहाँ, यो खदा यो किशोर प्रधानको खदा होइन, यो गोर्खाल्याण्डको आवाजको खदा हो। यो मलाई जसले पनि लगाइदिनु भयो उहाँको यो गोर्खाल्याण्डको सङ्घर्षको सहभागिता हो। यो मैले खदा किनेर दिएको होइन उहाँलाई, मैले खदा लाउनु भनेको होइन उहाँलाई, उहाँको मन इच्छाले खदा लाउनु भयो। यो गोर्खाल्याण्डको सङ्घर्ष यसरी हुनुपर्छ। यसरीले गर्दाखेरि हामीले भनेको छौँ बौद्धिक, भौतिक अनि आर्थिक रूपमा गोर्खाल्याण्डको सङ्घर्ष हुनुपर्छ। म आज यहाँ भाषण दिँदैछु, बेलुका गएर म मेरो कन्तुरमा 10 रुपियाँ पैसा पनि हाल्छु। म मात्रै होइन, हाम्रो प्रत्येक कार्यकर्ताले दैनिक रूपमा दिनमा हामी 10 रुपियाँ पैसा हाल्छौँ। त्यही पैसाले हामी गाडीमा तेल हाल्छौँ, त्यही पैसाले हामी चिया खाजा खान्छौँ, त्यही पैसाले माइकहरू हामी बजाउँछौँ। यसै कारण त आज माथिबाट सेटेलाइटबाट हेरेको जस्तो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहलाई कोही बेला दिल्लीले हेर्छ, कोही बेला कलकत्ताले हेर्छ। किनभने हामीसँग पुग्नुको लागि, हामी भएकोमा आउनुको निम्ति हामीले दिल्ली र कलकत्तालाई कुनै बाटै दिएको छैनौँ, कुनै पुलै बनाइदिएको छैनौँ, कुनै माध्यमै छैन। हामीलाई पनि उनीहरूकोबाट सोर्सेस नआएको होइन, उनीहरूकोबाट आउँछ बेला बेलामा सोर्सेसहरू, हामीले हुँदैन भनिदिन्छौँ, चाहिँदैन भनिदिन्छौँ, पर्दैन भनिदिन्छौँ, बरु भोकै हिँड्छौँ। हामी तिमीहरूको पैसा हामीलाई चाहिँदैन। यदि जनताले पैसा दिएन भने हामी पलेटी कसेर घरभित्रै घरमै पोस्टर गोर्खाल्याण्डको टालेर बस्छौँ, तर हामी कसैको अनैतिक पैसा हामी लिँदैनौँ। आज यो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको वचन हो, वचन हो यो। अनि हामी चुनाव लड्दैनौँ। हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूह गठन भए पश्चात दार्जिलिङको नगरपालिकाको चुनाव भयो। सुरुमा अजय एडवर्डजीले जित्नुभयो, हाम्रो क्यान्डिडेट थिएन। 2021मा पछि 22मा त्यो भयो, त्यहाँबाट 2023मा सायद पञ्चायत चुनाव भयो। पञ्चायत चुनाव गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको कार्यकर्ताहरू कहीँ पनि उठेन, हामीलाई चुनावसँग मतलब छैन। त्यहाँबाट जिटिएको चुनाव भयो, हाम्रो एक्टिभिस्टहरूले भोट पनि हालेन, चुनाव पनि लडेन। हामीले त्यहाँ पनि प्रमाण गर्यौं। त्यस पश्चात 2024 को चुनाव भयो लोकसभा, हामीले कुनै दललाई पनि हामीले समर्थन गरेनौं, हामीले भोट चाहिँ हाल्यौं, तर हामीले कुनै पार्टीलाई हामीले समर्थन गरेनौं। हामीले कसैकोबाट पैसा थापेर यसलाई भोट हाल हामीले भनेनौं। अहिलेसम्म 4टा चुनाव सक्यो, हामीले कुनै चुनावमा हामीले भाग लिएनौं। अब 26मा चुनाव आउँदैछ। गोर्खाल्याण्ड एक्टिभिस्ट समूहलाई तपाईँले त्यति बेला पनि देख्नुहुन्छ, हामी कुनै पार्टीलाई समर्थन गरेको हुँदैनौँ। हामी डिक्लेयर गर्छौँ, जबसम्म छुट्टै राज्य गोर्खाल्याण्ड हुँदैन तबसम्म हामी चिच्चाइ बस्छौँ, कराई बस्छौँ, अनि तपाईँलाई जागरुक बनाइबस्छौँ। तपाईँले तपाईँको मनबाट यो गोर्खाल्याण्ड मेरो हो भन्ने तपाईँलाई जबसम्म बनाउँदैनौँ नि तबसम्म हामी कराई बस्छौँ, चिच्चाइ बस्छौँ। न तपाईँलाई हामी डर देखाउँछौँ, न तपाईँलाई हामी लोभ देखाउँछौँ, न तपाईँलाई हामी व्यक्तिगत प्रलोभन देखाउँछौँ। यति नै भन्छौँ कि आज यो चियाबारीको मान्छेहरू, श्रमिकहरू आज किन रुँदैछ? 20% बोनस 2024मा पाउने 16% बोनस पायो, त्यसको निम्ति पनि लङ भ्यूले दसैँ तिहारमा अनसन गर्नु पर्यो। अहिले पनि 4% पाएन। श्रमिकहरू आज बोनसको पक्षको लडाईँमा फर्स्ट फ्लस टिप्दिन भन्दा नेताहरू म्यानेजमेन्टपट्टि लागिरहेको छ। यसको निम्ति आज कानुन बनाउनु पर्छ यदि भने हामीले ममता ब्यानर्जीलाई जीव हजुरी गर्दा पनि हुँदैन। कानुन कलकत्तामा बनिन्छ, विधानसभा कलकत्तामा छ, कसरी बनाउने कानुन? त्यसको लागि गोर्खाल्यान्ड चाहिन्छ। आज लालकोठी घेराउ गर्न जानु भने हामी सक्छौँ, श्रमिकहरू लालकोठी घेराउ गर्न जानु सक्छ, तर लालकोठीले कानुन बनाउन सक्दैन, जीटीएले श्रमिकको कानुन बनाउन सक्दैन, पर्जा पट्टा दिनु सक्दैन। बरु कलकत्ताले 30% जमिन लानु आँटिसक्यो, तपाईँको गमबुटहरू दिनु सक्दैन, तपाईँको मिनिमम वेज दिनु सक्दैन। यदि त्यो दिनुपर्छ भने हाम्रो गोर्खाल्यान्ड विधानसभाले दिन्छ। यो कुरो तपाईँले मनमा खिलेर राख्नुपर्छ। त्यसै कारण तपाईँले भन्नुपर्छ यो गोर्खाल्यान्ड त मेरो पो त हौ। विमल गुरुङले नमागे पनि, जीएनले नमागे पनि, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले नमागे पनि, तर म मान्छु गोर्खाल्यान्ड मेरो हो तपाईँले भनेको हुनुपर्छ। यो आवाज भित्रभित्रै एउटा लाभा जस्तो भएर बस्नुपर्छ। तपाईँले देख्नुहुन्छ नि, पहाडतिर हिमालतिर पनि जब लाभा निस्किन्छ नि, त्यो लाभा निस्किँदाखेरि त्यति बेला त्यो हिउँले त्यो लाभालाई रोक्नु सक्दैन, छेक्नु सक्दैन। त्यो लाभा निस्केर छेउछाउलाई डढाउँदै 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 जान्छ। त्यो लाभा जस्तो भएर तपाईँको मनमा गोर्खाल्यान्ड गाँसिनुपर्छ। आज एउटा नेताले धोका दियो भन्दैमा, दोस्रो नेताले धोका दियो भन्दैमा तपाईँ र मेरो अगाडि दुई चारजना फरुवा र काँटा बोकेर अर्को नयाँ खेती गर्नु निस्किँदैछ। कसैले भन्छ सिक्स सेड्युल, कसैले भन्छ सिक्किम विलय, कसैले भन्छ फिफ्थ सेड्युल, कसैले भन्छ नर्थ बेङ्गल। अरे तिमीलाई खेती नै गर्नु छ भने तिमी गोर्खाल्याण्डको खेती गर न। यदि तिमीलाई गोर्खाल्याण्डसँग तिमीलाई त्यति साह्रो दुश्मन छ भने तिमीले डिक्लेयर गर। विगतमा भएको जुन शहीदहरू 1200 भन्दा बेसी शहीद भए, ती शहीदहरू गलत भए भनेर तिमीले भन्न सक्छौ? विगतमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जसरी गोर्खाल्याण्डको निम्ति 7 वर्ष 8 वर्ष जेल बसे, बसेन? 17को आन्दोलनमा जेल बस्नेहरू आज 6 महिना 7 महिना अगाडि मात्रै घर पुगेका छ। कतिजना भाइ, कतिजना हो? 8जना। 8जना। त्यो पल्टाउँछ भने, इतिहास पल्टाउँछ भने यो दार्जिलिङ भूमि, यो कालिम्पोङ भूमि, यो गोर्खाको भूमि, यो भूमिमा बसेर हामी गोर्खाले जब स्वाधीनता लडाई लडिरहेको थियौँ त्यति बेला सिक्किम एउटा राष्ट्र थियो। यो देशलाई स्वाधीन बनाउनु निम्ति हामीले त्याग र बलिदान दिएको छौँ। इतिहास छ, हामीले इतिहास, हाम्रो सुनौलो इतिहास हामीले लेख्नुपर्छ, स्वर्णिम इतिहास हामीले लेख्नुपर्छ। आज यो दक्षिण भारत, दक्षिण एसियामा सबैभन्दा विशाल देश भनेको भारत देश हो। यो विशाल देशको हामी भारतीय नागरिकहरू हामी गर्व गर्छौं। अनि यो देशमा राज गर्ने क्रूर अंग्रेजहरूलाई यो देशबाट हटाउनुको निम्ति पनि मेरो पुर्खाले पनि सङ्घर्ष गरेको छ। अझै पनि हाम्रोमा तागत छ, अझै हामी हिँड्नु सक्छौँ। त्यो आत्मबल लिनुको निम्ति हामी पछाडि हेर्नुपर्छ। तर पछाडि हेर्दाखेरि अगाडिको बाटो टाढो रहेछ भनेर पछाडि फर्किँदाखेरि न अगाडि पुग्नु सक्छ न पछाडि जाँदाखेरि अगाडिको काम बनिन्छ। यस्तो गलत काम हामी गर्नु हुँदैन। हामी होसियार गर्छौँ, तर यो सिक्किम विलय भन्ने कुरो कसरी भयो भन्दाखेरि मैले हिजो अस्ति मात्रै गोर्खा राष्ट्रिय कङ्ग्रेसका नेताले भन्दै रहेछ, गोर्खाल्यान्ड हामीले धेरै माग्यौँ अन्त भएन नि त, त्यसले गर्दा सिक्किम विलय भएको भनेर भन्दो रहेछ। अरे तिमी पढ न, हेर न, पहिलाको ऋषिमुनिहरूले तपस्या कसरी गर्थे, ऋषिमुनिले कसरी तपस्या गर्थे, उसले भगवानलाई बोलाउँथ्यो। त्यहाँ हामी पढ्छौँ होइन, तपस्या गरेर उसले एउटा ठुलो शक्तिको निम्ति तपस्या गर्दा उसले भगवान प्रकट हुनुपर्छ। तर भगवान प्रकट हुनुभन्दा अगाडि भगवानले त्यहाँ परिहरू पठाउँछ भन्ने सुनेको हो कि होइन? परिहरू पठाउँछ भनेर सुनेको हो कि होइन? किन? किनभने खुदै त्यहाँ भगवान आयो भने त दिनै पर्यो। अब त्यसले गर्दाखेरि परिहरू राम्री राम्री परिहरू पठाउँछ। त्यहाँ परिहरूसँग मोहभङ्ग भएर उसको जुन तपस्या बिताउनुको निम्ति भगवानले परी पठाउँछ। अनि हाम्रा पनि नेताहरूलाई त्यसरी कोही बेला डिजिएससीको रूपमा परी आयो, कोही बेला डिजिएससीको रूपमा परी आयो, कोही बेला जिटिएको रूपमा परी आयो। अनि त्यो परी केन्द्रले पठाउँदाखेरि हाम्रा नेताहरूको तपस्या भङ्ग भयो। अब तपस्या गर्ने मान्छेहरू छैन भन्नु र हामी गर्छौँ तपस्या, हामी गर्छौँ तपस्या। गोर्खाल्यान्ड एक्टिभिस्टसम्म तपस्या गर्छ। जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म गोर्खाल्यान्ड एक्टिभिस्टसम्म सङ्घर्ष अगाडि लिएर जान्छ। हामी गर्छौँ तपस्या। हामी मरेर गयो भने मेरो छोराछोरीले गर्छ तपस्या, किनभने गोर्खाल्यान्डको आवश्यकता हो, इच्छा होइन, हामीलाई चाहिन्छ। त्योभन्दा अर्को कुरो दियो भने काम बनिहाल्छ। अर्को दियो, तिमी यो चलाउँदै गर नि त, अर्को दियो, चलाउँदै गर्यो। त्यसले गर्दाखेरि हामीले भन्यौँ गर्छ, बहुतै भरोसा गर्छ, बहुतै इमान्दारको रूपमा हेर्छ। आज गोर्खाल्यान्डको आवाज दिनेहरू बुद्धिजीवी तपाईँले पाउनुहुन्छ? गुल्मा बगान डढ्यो, लङभ्यू बगान डढ्यो, 30% केन्द्र सरकारले दिँदैछ, जमिन बगान भट्टाभट डढ्दैछ। उता स्याल कराउनु, यता खोरको कुखुरा हराउनु हो कि होइन? तर खोइ बुद्धिजीवीहरू कहाँ छ? बुद्धिजीवीहरू विमलजीले बुद्धिजीवी पठाउनु भयो दिल्ली। दिल्ली गएर बुद्धिजीवीले वार्तामा सेन्ट्रल युनिभर्सिटीको कुरा गरेर आउनुभयो, हो कि होइन भन्नुहोस् त? सेन्ट्रल युनिभर्सिटीको कुरा भएको होइन, भएकै हो त। न गोर्खाल्यान्ड न सेन्ट्रल युनिभर्सिटी छैन, केही पनि छैन। पैसा दियो, आपसमा लडाइँ लगायो। हिजोको दिनमा गोजामोमो भएर गोर्खाल्यान्डको आन्दोलन गर्ने, चुनाव भएपछि मैले टिकट पाइनँ, म पनि इन्डिपेन्डेन्टबाट उठ्ने भयो कि भएन? भयो कि भएन? पहिला चिएनलेपमा टाइममा सँगै आन्दोलन गर्यो। अब सिट त 28वटा मात्रै, डिजिएससीको 28 जना मात्रै काउन्सिलर, ऊ पनि सँगसँगै खटेको, उसले टिकट पाएन। अब हो पैसा, अन्त ऊ इन्डिपेन्डेन्टबाट उठे। अब त्यहाँबाट त्यसले त्यति खाएको छ, त्यसले त्यति खाएको छ, अन्त आफै बिचमा लडाइँ। अन्त हाम्रा महामहिम भन्नेहरू पनि फेरि भारतको नेता भन्नेहरू फेरि लास्टमा गएर सुकुना माथिको नेता मात्रै भयो फेरि। किनभने डिजेसी एरिया त सुकुना माथि, होइन। जिटिए एरिया सुकनामाथि हिजोको दिन हामी गर्व गर्थ्यौँ, हाम्रा नेता भारतका नेता भनेर गर्व गर्थ्यौँ, तर त्यो डिजिएससीको चौकी अथवा जिटिएको चौकी चाहिँ सुकनामाथिको। यो खालको प्र्याक्टिकल कुराहरू, यो साधारण कुराहरू, तर तपाईँ र मैले मनमा लगाउने कुराहरू, मनमा राख्ने कुराहरू, यो कुराहरू आज हामीले भन्न पर्दैछ। किनभने हामीले गोर्खाल्यान्ड मान्नेहरूले अब ठुलो कुरो सोच्नु हुँदैन, अटेरी गर्नु, अटेरी गर्नु, अटेरी, अटेरी भन्छ नि, अटेरी भनेको हामी उहिले उखान्छ नि, अटेरी गर्नुपर्छ क्या। तिमी मलाई भोकै राख्छौ, राख, तर म गोर्खाल्यान्ड छोड्दिनँ। हामीले 105 दिन भोकै बस्नु परेन त। सुभाष घिसिङजीले इतिहास रच्नुभयो, 40 दिन बन्द दार्जिलिङ पहाड, 40 दिन बन्द दार्जिलिङ पहाड। हामी पनि त्यति बेला सानो सानो 40 दिन रिक्सामा हामी पनि हिँडेको, 40 दिन बन्द दार्जिलिङ पहाड, इतिहास भयो। सुभाष घिसिङलाई परिचय कसरी भयो भन्दाखेरि 40 दिन दार्जिलिङ बन्द गर्यो सुभाष घिसिङजीले, इतिहास भयो। त्यहाँबाट 105 दिन, 105 दिन बन्द भयो, कुकुर बिरालो पनि निस्केन। किन भात दिने मान्छे छैन सडकमा। हामी भोकै मरेनौँ। सिलगढीमा बरु रिक्सावालाहरूको त्यति टाइट गर्नु पर्यो, हामीले नचढेर त्यहाँ, तर हामी भोकै मरेनौँ। भनेपछि हामी खानुमा त मर्दैनौँ नि त हौ। हामी अटेरी गर्नुपर्छ, हाम्रो भनाइ अटेरी। यत्रो हजारजना मान्छे शहीद भइसकेपछि अब अटेरी नगरेर के गर्ने? केन्द्र सरकारलाई सिधै तिमी गोर्खाल्यान्ड भन्छौ, बात मार्छौँ। तर हाम्रो नेताहरू चाहिँ फेरि अलिक निम्छरो भयो, होइन अहिले त भुटानसँग अलिक ठिक छैन रहेछ, बङ्गलादेशसँग अलिक ठिक छैन रहेछ, नेपालसँग ठिक छैन रहेछ, त्यसले गर्दा यसो पो भन्दैछौ। त्यो कारणले गर्दाखेरि हामीले केन्द्रको कुरा सुन्छौँ। शहीद चाहिँ हाम्रो हुन्छ, फेरि शहीद हाम्रो, जेलमा हामी, भोकहडताल हामी, कुरा चाहिँ हामी कलकत्ता र दिल्लीको सुन्नु। त्यसैले गर्दाखेरि अबको प्रान्तमा हामी आह्वान गर्छौँ, भन्नुहोस् गएर आन्दोलन गर्नु तयार छ जनता, हामी तयार छौँ आन्दोलन। अबको आन्दोलन तर आगजनी हुनु हुँदैन, हत्या हिंसा हुनु हुँदैन, आफै मारकाट हुनु हुँदैन। अबको आन्दोलन गणतान्त्रिक आन्दोलन हुनुपर्छ। यो कुराहरू चाहिँ विशेष गरिकन हामीले बुझ्नुपर्ने कुराहरू हो। हामीले गोर्खाल्याण्डको सवाल हामीले बुलन्द गरेर।